शनिबार भएको नेपाल प्रिमियर लिगको फाइनल म्याचमा दुईटा अपोजिट टिमको फ्यानहरू मध्ये धेरै झगडा भएछ। इनफ्याक्ट हार्ने टिमको फ्यानहरूले मिलेर जित्ने टिमको एउटा फ्यानको त दुईटा हात भाँचिने गरी पिटेछ भने अर्को एउटा फ्यानलाई त झन् पछाडिबाट आएर रडले टाउकोमा हानेछ। नेपाल प्रिमियर लिगको फाइनल म्याचमा दुईटा टिमले दुईटा ठाउँ रिप्रेजेन्ट गरेको थियो। एउटा टिमले मधेसको मान्छेहरूलाई रिप्रेजेन्ट गरेको थियो भने अर्को टिमले सुदूरपश्चिमको मान्छेहरूलाई रिप्रेजेन्ट गरेको थियो। म्याच भइरहेको बेलामा पनि सुदूरपश्चिमको फ्यान्स र मधेसी फ्यान्सको ग्रुपमा धेरै झगडा भइरहेको थियो रहेछ।
झगडा भयो, झगडा भयो, झगडा भयो, फेरि भयो, फेरि भयो।
र अर्को matter which I find very serious, सुदूरपश्चिमको फ्यान्सले मधेसी फ्यान्सलाई धोती मात्र नभनिकन उनीहरूलाई धेरै डोमिनेट गरेको थियो र धेरै हेपिरहेको थियो अरे।
हामीले यो एनपिएलमा होइन, मधेसी सम्झेर होस्, बिहारी सम्झेर, जे सम्झेर हामीले धेरै हेप्यो।
क्रिकेटरले भन्दा हामीले बढी सहनु परिरहेको थियो, हामीले बढी सुन्नु परिरहेको थियो।
हामीलाई यिनीहरू धोती भन्छ नि, भित्रैदेखि दुख्छ।
विदेशका मान्छेलाई, दार्जिलिङका मान्छेलाई नेपाली भन्छौँ, तर जो नेपालमा छ त्यसलाई नेपाली मान्दैनौँ। त्यो अलिकति दुखित कुरा हो।
पानीपुरी को बेच्दैनन्? पहाडी समुदायको साथी बेच्दैनन्? फोहोर को टिप्दैन? पहाडी समुदायको टिप्दैन, मधेसको मात्र टिप्छ। तर हामीलाई यस्तो किन? जुन हामीलाई मान्छे गन्दैनौँ, तल्लो त भनेर जुन हामी एउटा क्याटेगोराइज गरेको छौँ, त्यो केमा जहिले पनि मधेसै किन? मधेसको मान्छे साथै बिहारी कसरी भयो, जबकि नेपालभित्रको मान्छे हो त्यो?
You C, सुदूरपश्चिमको टिम हारेपछि फ्यान्सहरू ग्रुप बनाएर मधेसको फ्यान्सलाई पिट्दै हिँडेको रहेछ।
म बाटोमा हिँडिरहेको थिएँ होइन, अनि यो लोगो हेर्ने बित्तिकै उनीहरूले मलाई ग्रुप बनायो होइन, अनि त्यसपछि हान्न थाल्यो। मैले केही भनेकै छैन दाइ।
र एउटा मधेसको फ्यानलाई त दुईटा हात भाँचिने गरी नै सुदूरपश्चिमको फ्यान्सले पिटेको रहेछ। अनि फेरि अर्को एउटा मधेसको फ्यानलाई सुदूरपश्चिमको फ्यानले पछाडिबाट आएर टाउकोमा रड हानेछ।
खोइ, कता फुटेको?
टाउको फुटेछ।
के अहिले भर्खरै हो? के भएको चाहिँ के हो?
यहाँ चेस गरिरहेको छु होइन, चेस गरिरहेको छु, पछाडि गएर आएर उता पछाडि झरा परेको रहेछ, पछाडिबाट आएर डन्डाले हानिदिरहेको के।
सुदूरपश्चिमको दुईटा फ्यान्स हिजो मात्रै अरेस्ट पनि भएको रहेछ र अरू त्यस्तो झगडा गर्दै हिँड्ने मान्छेहरूलाई पनि पुलिसले अझै सर्च गर्दै रहेछ। तर you C, जुन कुरा चाहिँ मलाई अति औडा लाग्यो, सुदूरपश्चिमको फ्यान्सले मधेसको फ्यान्सलाई त्यत्रो पिट्दा, हातपात गर्दा अपेरेन्टली नेपाल पुलिसले एक्सन लिएनन् रे।
प्रहरी पछाडि केही गर्नै छैन तिनीहरूले।
के गरेछ मेरो बाबुको? यो प्रशासन के रक्षा गर्छ? के को रक्षा गर्छ यिनीहरू?
हामी प्रहरी
केही गरेको छैन यिनीहरू।
प्रशासन दुईवटा चाहिँ यहाँ उभिएको थियो। 50 जना केटा आएर उहाँलाई चाहिँ कुटेर गयो। यो देशको चाहिँ यो कस्तो विडम्बना हो? त्यो प्रशासनको अगाडि कसैलाई पिटेर जान्छ, प्रशासन चाहिँ हात जोडेर यहाँ बसिरहेछ। यो भएन नि, आँखाले हेरेछु।
यो कोरोना सरहरूलाई सोध्नु, सरहरू अगाडि उभियो थियो दाइ।
अनि हामीले चाहिँ केही भनिरहेको छैन। यो दुईटा सरहरू चाहिँ केही भनिरहेको छैन। सर अगाडिमा जतिको हातमा लोगो छ नि जनकपुरको, जति जनकपुरको नाम लिन्छ नि, सबैलाई
मिल्छ कि मिल्दैन?
त्यसरी अब डिस्क्रिमिनेट गर्नु, त्यस्तो डोमिनेट गर्नु, धोती सोती भनेर एउटा रेसिजम हुन्छ नि, त्यस्तो टाइपको हिसाबमा जान्छ नि त होइन यो सिचुएसन भनेको होइन। We all humans होइन, जस्तो जे भयो भने we all need love होइन, हुन्छ नि, we all need respect हुन्छ नि। कस्तो भनेको मलाई त अति औडा लाग्यो, I feel bad क्या त्यो मधेसी फ्यान्सको कुराहरू सुन्दा, उनीहरूको सिचुएसन, अब कसैको टाउको फुटाएछ, कसैको हात भाँचेछ यार। आफूले सपोर्ट गरेको टिम हारेपछि जित्ने टिमको फ्यान्सलाई त्यसरी बाहिर ग्रुप बनाएर त्यसरी पिट्नु भनेको that's inhuman भनेको, त्यो भनेको एनिमल हुन्छ नि, अब जनावरले दिमागै नभएको मान्छेहरूले गरे जस्तो हरकत क्या हेर्नु त भनेको यार। अब अभियसली कुनै अब सुदूरपश्चिमको हरामी फ्यान्सले त्यस्तो अब जे पायो त्यो हरकत गरेर चाहिँ सुदूरपश्चिमको पनि नाम अब कस्तो भने बदनाम भइ नै रहेछ अहिले होइन।
त्यहाँ हाम्रा सुदूरपश्चिमेली युवाहरूले गरेको व्यवहार, बोलेका शब्द र गरेको मिसयुज देख्दा मलाई आफैलाई सुदूरपश्चिमेली हो भन्न यस्तो लाज लागिरहेको छ नि। तपाईँहरूले सुदूरपश्चिमेलीलाई कसरी चिनाउनुहुन्छ त्यो कुरा मलाई थाहा छैन, तर मैले जहिले पनि आफ्नो सुदूरपश्चिमलाई राम्रो कुराहरूलाई प्रमोट गरिरहेको हुन्छु र कसैले हाम्रो सुदूरपश्चिमको एउटा शब्दलाई लिएर पनि गाली गर्छन् भने मैले जहिले पनि डिफेन्समा बोलिरहेको हुन्छु। म जस्ता सपोर्टरहरूलाई तपाईँहरूको व्यवहारले गर्दा गाली खानु परिरहेको छ। मैले ढोग्दिए शब्दको बारेमा एउटा भिडियो बनाउँदा आज सबै जनकपुरको जनताहरू मेरो त्यो भिडियोमा गएर ओर्लिएका छन्, कति नराम्रो शब्द प्रयोग गरेर, तपाईँहरूले गर्दा, हाम्रो सुदूरपश्चिमेली युवाहरूले गर्दा। कति लाजमर्दो कुरा हो। एउटा कसैको छोरी चेलीबेटी आफ्नै संस्कार, संस्कृति, रीतिरिवाज, परम्परालाई जगेर्ना गर्नलाई अगाडि बढेकी हुन्छन् भने तपाईँ जस्ता मान्छेहरूले गर्दा चाहिँ अपहेलना, गाली खप्नुपर्ने, सहनुपर्ने हुन्छ। Thank you so much सुदूरपश्चिमेली युवाहरू। यस्तै व्यवहार, यस्तै बोली, यस्तै वचनले आफ्नो सुदूरपश्चिमलाई चिनाउँदै जानुहोस्।
खास गरी मैले मधेसको मान्छेहरूको पनि सङ्गत गरेको छ, उनीहरूसँग एक्चुली म बसेको पनि छ। ब्याक इन 2020 म साइप्रसमा हुँदाखेरि, म बाहिर कन्ट्रीमा हुँदाखेरि त्यहाँ अब फ्ल्याटको एउटा ह्यान्डल गर्ने मान्छे चाहिँ एउटा मधेसकै मान्छे थियो है, फ्ल्याटको ओनर टाइपको थियो क्या। त्यति बेला मेरो अब यस्तो एउटा सिचुएसन पनि थियो, जुन सिचुएसनमा चाहिँ अब मैले मेरो रेन्ट पनि पे गर्न सकेको थिएन। अब मैले घरबाट पैसा मगाएँ होइन, अब मेरो सिचुएसन, मेरो हिस्ट्री छ है। अब धेरै कुरा नगरौँ यसको बारेमा, just let's go to the point होइन। सो अब कस्तो भने अब त्यति बेलामा मैले घरबाट पैसा मगाएँ होइन, अनि पछि पैसा अब आउन चाहिँ अलिक टाइम लाग्ने भयो। तर अब त्यो मधेसको मान्छे, त्यो ब्रदरले मलाई यस्तो हेल्प गर्यो होइन, अब जति टाइम पछि दिँदा नि हुन्छ न त्यो भनेर होइन, त्यो कुराले मात्रै अब फरक परेको होइन क्या। एक्चुली he was हुन्छ नि यस्तो मजाको मान्छे थियो, यस्तो बुझ्ने मान्छे थियो होइन। अनि कस्तो भने त्यो फ्ल्याटमा चाहिँ दुई तिनजना मधेसको मान्छेहरू थियो क्या। अनि अर्को एउटा ब्रदरले चाहिँ फेरि हामीलाई फ्रीमा कपाल काटिदिन्थ्यो, चिल थियो होइन, गफ काफ गर्थ्यो होइन। अनि अभियसली मैले त एउटा इक्जाम्पल मात्रै दिएको होइन। अनि अरू पनि मधेसको धेरै फ्यानहरू एक्चुली उनीहरूले चाहिँ अलिक सेन्स बन्ने कुरा गरेको थियो कि इन्टरभ्यूहरूमा होइन त। अनि साँच्चै मेरो मेन च्यानल पनि हेर्नु होला 4L TV, त्यसमा मैले ओरिजिनल दामी दामी कन्टेन्टहरू बनाएर हुन्छ, so please check it out है त। Alright, so that was it for today guys. You watching 4L को channel right now. It's me Pravesh, it's been a pleasure. Take care guys, peace.